अनन्त ब्रह्माण्डको विशाल फैलावटमा हाम्रो सौर्यमण्डल एउटा सानो तर अद्भुत संसार हो। लगभग 4.6 अर्ब वर्ष पहिले ग्यास र धुलोको विशाल आणविक बादलबाट जन्मिएको यो ब्रह्माण्डीय प्रणाली आज हामीलाई विज्ञान, रहस्य र आश्चर्यको असीम भण्डार प्रदान गर्दछ। केन्द्रमा रहेको प्रचण्ड सूर्यदेखि सुदूर कुइपर बेल्टका हिउपिण्डहरूसम्म हरेक आकाशीय पिण्डले आफ्नै अनौठो कथा सुनाउँछ। 1। सूर्य सौर्यमण्डलको मुटु हो। सूर्य सौर्यमण्डलको मुटु हो र यसको आकार अचम्म लाग्दो छ। यसले सौर्यमण्डलको कुल द्रव्यमानको 99.86% ओगटेको छ। बाँकी 0.14% ग्रह, चन्द्रमा, उल्कापिण्ड र धूमकेतुहरूमा बाँडिएको छ। तुलनात्मक रूपमा हेर्दा सूर्यभित्र लगभग 13 लाख पृथ्वीहरू अटाउन सकिन्छ। यो विशाल तारा आणविक संलयनद्वारा ऊर्जा उत्पादन गर्छ, हाइड्रोजनलाई हिलियममा रूपान्तरण गर्दै पृथ्वीमा जीवनका लागि आवश्यक प्रकाश र ताप प्रदान गर्छ। यसको गुरुत्वाकर्षणले सबै ग्रहहरूलाई कक्षमा राख्छ, हाम्रो ब्रह्माण्डीय प्रणालीको लङ्घरको रूपमा काम गर्छ। सूर्यबिना जीवन असम्भव हुन्थ्यो। 2। बृहस्पतिको विशाल रातो धब्बा पृथ्वीभन्दा ठूलो आँधी हो। सौर्यमण्डलको सबैभन्दा ठूलो ग्रह बृहस्पति हो, जहाँ कम्तीमा 400 वर्षदेखि चलिरहेको विशाल आँधी महान रातो धब्बा अवस्थित छ। यो आँधी यति ठूलो छ कि यसले पृथ्वीलाई निल्न सक्छ। यद्यपि हालका वर्षहरूमा यो सानो हुँदै गएको छ, अझै पनि यसको चौडाइ लगभग 16,000 किलोमिटर छ। वैज्ञानिकहरूका अनुसार यसको रातो रङ ग्रहको वायुमण्डलमा हुने रासायनिक प्रतिक्रियाबाट उत्पन्न भएको हुन सक्छ। यो बृहस्पतिको अस्थिर र गतिशील मौसम प्रणालीको शक्तिशाली उदाहरण हो। 3। शनि ग्रहका घेरा बरफ र ढुङ्गाबाट बनेका छन्। शनि ग्रहका मनमोहक घेरा सौर्यमण्डलका सबैभन्दा चिनिने विशेषताहरूमध्ये एक हुन्। यी घेरा असंख्य बरफ र ढुङ्गाका कणहरूबाट बनेका छन्, साना कणदेखि ठूला ढुङ्गासम्म। यी घेरा 2,82,000 किलोमिटर फैलिएका छन् भने मात्र 10 मिटर बाक्लो छन्। वैज्ञानिकहरू विश्वास गर्छन् कि यी घेरा धूमकेतु, उल्कापिण्ड वा चन्द्रमाहरूका भग्नावशेषबाट बनेका हुन्। यी घेरा स्थिर छैनन्, गुरुत्वाकर्षण र टक्करका कारण निरन्तर परिवर्तनशील छन्। 4। शुक्र ग्रहमा एक दिन वर्षभन्दा लामो हुन्छ। शुक्र ग्रह आकार र संरचनामा पृथ्वीकै जस्तो भएकाले यसलाई पृथ्वीको जुम्ल्या भनिन्छ। यसको घुम्ने तरिका अत्यन्तै अनौठो छ। शुक्रमा एक दिन यानि एक घुमाई 243 पृथ्वी दिन बराबर हुन्छ भने एक वर्ष अर्थात् सूर्यको परिक्रमा मात्र 225 दिनको हुन्छ। यसले देखाउँछ कि शुक्रमा एक दिन वर्षभन्दा लामो हुन्छ। साथै शुक्र ग्रह उल्टो दिशामा घुम्छ, जसलाई रेट्रोग्रेड रोटेसन भनिन्छ। यसको घना वायुमण्डलले तीव्र गृहकार्य प्रभाव सिर्जना गर्छ, जसले यसलाई सबैभन्दा तातो ग्रह बनाउँछ। 5। मङ्गल ग्रहमा सौर्यमण्डलको सबैभन्दा अग्लो ज्वालामुखी छ। मङ्गल ग्रहमा रहेको ओलिम्पस मोन्स सौर्यमण्डलको सबैभन्दा अग्लो ज्वालामुखी हो, जुन 22 किलोमिटर अग्लो छ। वैज्ञानिकहरू विश्वास गर्छन् कि मङ्गलमा टेक्टोनिक प्लेटको अभावले लाभा एकै ठाउँमा जम्मा हुँदै यो ज्वालामुखी बनेको हो। यसको विशाल आकार र कोमल ढलानले वैज्ञानिकहरूलाई आकर्षित गर्छ। यसको हालसालैको लाभा प्रवाहले मङ्गल हालसम्म पनि भूगर्भीय रूपमा सक्रिय रहेको सङ्केत दिन्छ। 6। वरुण ग्रहले सूर्यबाट पाउने तापभन्दा दोब्बर ताप उत्सर्जन गर्छ। सूर्यबाट सबैभन्दा टाढा रहेको वरुण ग्रह एक हिमयुक्त विशाल ग्रह हो, जसले सूर्यबाट पाउने तापभन्दा दोब्बर ताप उत्सर्जन गर्छ। यो आन्तरिक तापले ग्रहमा चरम मौसम प्रणालीहरू सिर्जना गर्छ, जसमा 2400 किलोमिटर प्रति घण्टासम्मका गति भएका सुपरसोनिक हावा पनि छन्। यसको तापको स्रोत अझै रहस्य छ, तर ग्रहको निर्माणको बाँकी ताप र यसको केन्द्रको बिस्तारै चिसो हुने प्रक्रियाले उत्पन्न भएको मानिन्छ। वरुणको निलो रङ वायुमण्डलमा रहेको मिथेनले रातो प्रकाश सोस्ने र बादली परावर्तन गर्ने कारणले हो। 7। अरुण ग्रह साइडमा घुम्छ। अरुण ग्रह सौर्यमण्डलका अन्य ग्रहहरूभन्दा फरक छ, किनभने यो साइडमा घुम्छ। यसको अक्ष लगभग 98 डिग्री झुकेको छ, जसले गर्दा यो सूर्यको वरिपरि बलको जस्तो लड्दै घुम्छ। वैज्ञानिकहरू विश्वास गर्छन् कि अरबौं वर्ष पहिले पृथ्वी आकारको वस्तुसँग ठोकिएर यस्तो झुकाव आएको हो। यसले गर्दा अरुणमा चरम ऋतुहरू हुन्छन्। प्रत्येक ध्रुवमा 42 वर्ष लगातार सूर्यको प्रकाश र 42 वर्ष अन्धकार। यसको फिका निलो रङ मिथेनको कारण हो र यसमा धुमिल घेरा पनि छन्। 8। सौर्यमण्डलमा 400 भन्दा बढी चन्द्रमा छन्। पृथ्वीमा एउटा मात्र चन्द्रमा भए पनि सौर्यमण्डलमा 890 भन्दा बढी पुष्टि भएका चन्द्रमा छन्। बृहस्पति र शनि ग्रहमा मात्र क्रमशः 97 र 274 चन्द्रमा छन्। यी अत्यन्तै विविध छन्, जस्तै युरोपा, जहाँ जीवनको सम्भावना हुन सक्छ।
टाइटन, शनि ग्रहको चन्द्रमामा मिथेन र इथेनका नदी, ताल र वर्षा छन्। केही चन्द्रमामा वायुमण्डल वा भूगर्भीय गतिविधिका सङ्केत पनि देखिन्छन्। 9। कुइपर बेल्टमा पुड्क ग्रहहरू छन्। वरुण ग्रहको पर कुइपर बेल्ट अवस्थित छ, जहाँ ईशयुक्त वस्तुहरू र पुड्क ग्रहहरू जस्तै प्लुटो छन्। यो बेल्ट उल्कापिण्ड क्षेत्र जस्तै भए पनि धेरै ठूलो छ र मिथेन, अमोनिया जस्ता युक्त पदार्थले बनेका वस्तुहरू समावेश छन्। प्लुटो पहिले नौौं ग्रह मानिएको, अहिले पुड्का ग्रहको रूपमा वर्गीकृत गरिएको छ। अन्य प्रमुख पुड्का ग्रहहरूमा एरिस, हाउमिया र माकेमाके छन्। यी टाढाका वस्तुहरूले सौर्यमण्डलको उत्पत्ति र विकासबारे महत्त्वपूर्ण जानकारी दिन्छन्। 10। सौर्यमण्डलको उमेर 4.6 अर्ब वर्ष हो। हाम्रो सौर्यमण्डल लगभग 4.6 अर्ब वर्ष पहिले ग्यास र धुलोको विशाल बादलबाट बनेको हो। सूर्य केन्द्रमा बनेको थियो र बाँकी पदार्थले ग्रह, चन्द्रमा र अन्य खगोलीय वस्तुहरू बनायो। उल्कापिण्डको अध्ययनबाट वैज्ञानिकहरूले सौर्यमण्डलको उमेर अत्यन्त सटिक रूपमा निर्धारण गरेका छन्। यी प्राचीन ढुङ्गाहरूले हाम्रो ब्रह्माण्डीय छिमेकको प्रारम्भिक अवस्थाको झलक दिन्छन्। सौर्यमण्डलको इतिहास खाल्टाहरू उल्कापिण्ड क्षेत्र र ग्रहहरूको संरचनामा लेखिएको छ।